उत्सवको दोस्रो दिन
शब्दहरू बोल्न थाल्छन्, कलाहरूको उत्सव।
आज कृषि अनि विभिन्न पर्यावरणका विशेष विषयवस्तुहरूमाथि घनीभूत छलफल हुनेछ।
शब्दहरू बोल्न थाल्छन्, कलाहरूको उत्सव।
खानेपानी तथा सरसफाइ समितिको यो सभा हल हो।
विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव।
कसो भइरहेको छ कला साहित्य उत्सव?
विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव।
एकदम धेरै रमाइलो भइरहेछ। नमस्ते सबैजनालाई, स्वागत पनि गर्न चाहे, सबैजना आइदिनु होला।
कला साहित्य उत्सव, कला साहित्य उत्सव।
आज पनि धेरै राम्रो राम्रो छलफलहरू छ, विद्यालयको पर्यावरण, राजनीतिको पर्यावरण लगायतको विषयमा छलफलहरू छ।
आजको विशेष कार्यक्रमहरू के छन्, को को आउँदै हुनुहुन्छ?
आज हाम्रो यहाँको संसद आउँदै हुनुहुन्छ, त्यस पछाडि अब मानुषीजी हुनुहुन्छ, सुमना श्रेष्ठहरू हुनुहुन्छ, विभिन्न लेखकहरू हुनुहुन्छ।
शब्दहरू बोल्न थाल्छन्, कलाहरूको उत्सव।
हिजोकै लेखक, हिजोकै स्पिकरहरू पनि बसेर सुनिराख्नु भएको छ। सबैजनालाई स्वागत पनि गर्न चाहे। भोलिसम्म चल्छ, आउनुहोला, लाभ लिनुहोला।
शब्दहरू बोल्न थाल्छन्, कलाहरूको उत्सव।
विज्ञहरूले क्रिम कुरा दिनुहुन्छ, लिएर आफूले अनुसरण पनि गर्न अनुरोध गरे। दाईहरू, पत्रकार सबैजनालाई पनि धन्यवाद दिन चाहे।
विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव।
हस्,
विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव। कला साहित्य, कला साहित्य उत्सव। शब्दहरू बोल्न थाल्छन्, कलाहरूको उत्सव।
अब केही क्षण पछाडि आजको कला साहित्य उत्सवको दोस्रो दिनको यो सेसनहरू सञ्चालन हुन गइरहेको छ र हाम्रा विभिन्न अतिथिगण, विभिन्न महानुभावहरू आउने क्रम जारी छ।
शब्दहरू बोल्न थाल्छन्, कलाहरूको उत्सव। मन्थन हो यो कला साहित्य उत्सव।
प्रवर्धन गर्ने आफ्नो समर्पणका लागि परिचित हुनुहुन्छ। कलकत्ता विश्वविद्यालयबाट इकोलोजीमा विद्यावारिधि गर्नुभएका डाक्टर देवले मानव ह्युमन इकोलोजी सम्बन्धी अनुसन्धान गर्नुभएको छ। एकैछिन प्राविधिक कार्यहरू मिलाउनु पर्ने भएकोले गर्दा थोरै समय हामी।
यो पनि भन्दै पनि जान्छ, यहाँ आउनेहरूलाई यो यो कार्यक्रम छ भनेर यहाँ हाजिरी गर्ने सबैलाई। त्यो खाली हो रहेछ।
मैले धेरै ठाउँमा काम गरेँ, अफगानिस्तान, सुडान, लाओस, भारतका एकदम भित्री भागहरूमा काम गर्दाखेरि मैले के देखेँ भने त्यो ठाउँको भन्दा हामीहरूको चेतना, हामी अब हामीले तथाकथित रूपमा हामी गरिबै भए पनि चेतना नयाँ कुरालाई लिन सक्ने सम्भावनाहरू चाहिँ नेपालीहरूमा एकदम धेरै छ। हामी अहिले भन्छौँ नेपालीहरू चाहिँ कोरियामा गए, विदेशमा गए, काम गरे।
उनसे वो बनाया। And then the first bottles, all 11 bottles, he sent to me for testing as wine tester. And then I tasted all of these. I couldn't believe. I mean, I have tasted all kinds of things, and rice beer, everyone knows rice beer is very common. And usually it's alcoholic, very low alcohol, it depends on.
अभियन्ता भएँ भन्नुभयो अघि उहाँहरूलाई सोध्ने बेलामा। हाम्रो नेपालको पछिल्लो राजनीति मैले सर अघि हेरेँ, धेरै अभियन्ता चाहिँ डक्टर हुने र डक्टर अभियन्ता हुँदै राजनीतिसम्म आएका रहेछन् र यहाँको राजनीतिक चेतना अथवा राजनीतिक पार्टी दललाई बारम्बार प्रश्न उठाउने को क्रमले पनि यहाँको पनि राजनीतिप्रति केही रुचि छ कि जस्तो लाग्यो। अब तपाईँले कहिले राजनीतिक दल खोल्नुहुन्छ अथवा राजनीतिक संलग्नता आउने दिन कहिले हो? मेरो यो दुईटा प्रश्न छ। Thank you.
एकछिन, एकजना महिलाको पनि ल्याउँ है।
तपाईँहरूको हाम्रो हजुर आमाहरूले अथवा मेरो पुस्ताको मान्छेहरूले भन्ने त मेरो आमाहरूले जे खाना खानुहुन्थ्यो त्यही हो खाने हो। त्यसलाई अनेक तरिकाले पकाएर खान सकिन्छ। कोदोलाई ढिँडो मात्रै खानुपर्छ भन्ने छैन।
ऊ भक्का हामीले आज खाँदैछौँ, भक्काको कस्तो मिठो भक्का र अचार खाएको छ नि त नि। त्यसै कारणले गर्दाखेरि विभिन्न परिकार चाहिँ गर्न सकिन्छ, तर हजुरआमाहरूले खाना जुन खाना होइन भन्नुभयो हुन्छ त्यो चाहिँ नखानुहोस्। केकदेखि लिएर समोसादेखि लिएर यस्तो किसिमको खानेकुराहरू खानुभयो भने त तपाईँ र तपाईँहरूको सन्तानको लिभरमा बोसो पर्छ अनि फेरि अर्को समस्या सुरु हुन्छ।
साइन्स एन्ड टेक्नोलोजीमा इन्भाइरोमेन्टलाई लगेर जोड्दाखेरि शिक्षकले, विद्यालय प्रशासनले, विद्यार्थीले त्यो इन्भाइरोमेन्टलाई दिने प्रायोरिटी घटेको छ हाम्रो बुझाइ। त्यो।
आँखा चिम्म गरेर उनीहरूले एक्टिभिटिज गरेर उनीहरू फर्स्ट हुन्छन् क्या। यसमा कम्पिटिसन राखिदिनुपर्छ, उनीहरू फर्स्ट हुन्छन्। त्यही कारणले गर्दाखेरि सबै कुराहरू गरेर मात्रै पनि सिकिँदैन, सुनेर पनि सिकिन्छ भन्ने कुरा।
म्याम, धन्यवाद, धन्यवाद। अब अर्को
कृपया प्रश्न सोद्धाखेरि यसरी स्पेसमा नचढिदिनु होला है त सबैले।
एउटा अन्तिम प्रश्न, अलिक छोटो है, त्यस पछाडि हामी
दृष्टिकोण, सिद्धान्तको दृष्टिकोणबाट हेर्दाखेरि जहिले पनि मातृभाषाको शिक्षा अथवा चाहिँ अब नेपाली परिवेशमा राष्ट्रिय भाषाको हिसाबले नेपालीबाट पढेको राम्रो भन्ने नै हो। नेपालको सामाजिक शिक्षा त अहिले त्यही भएर पनि नेपाली भाषाबाट पढ्नुपर्छ भन्ने नै छ। तर एउटा सानो यो यसमा सानो एउटा अनुभवको आधारमा म छोटो त्यो शिक्षा मन्त्रालयमा हुँदाखेरि यही प्रश्न चाहिँ एक ठाउँमा चाहिँ अप्ठ्यारो पर्दो रहेछ। नेपालमा केही चाहिँ विदेशी विद्यालय, केही एकदम सीमित सङ्ख्याका विदेशी विद्यालयहरू छन् जसमा चाहिँ विदेशी डिप्लोमेटका छोराछोरीहरू पनि पढ्छन्। अनि त्यसमा पनि नेपाली भाषाले को त्यो हाम्रो कानुनले नै निर्देशित गरेर सामाजिक चाहिँ कम्तीमा नेपालीबाट पढाउनु पर्छ भन्दाखेरि त्यस्ता खाले अत्यन्त सीमित विद्यालयहरूमा चाहिँ अप्ठ्यारो परेर बाटो खुलाउनु पर्छ मन्त्रीज्यू भनेर मसँग ठोकिएको एउटा समस्या चाहिँ छ। तर त्यो बाहेक इन जेनरल धेरै हदसम्म चाहिँ नेपाली भाषाबाट नै सिक्नु पढ्नुपर्छ भन्ने कुरामा कुनै विमति नै रहँदैन। अर्को कुरा जुन राष्ट्रिय शिक्षा नीतिको प्रारूपबाट विज्ञान र प्रविधिसँग जोडेर वातावरण शिक्षालाई अलिकति यसले ओझेलमा पार्यो भन्ने कुरा मैले सुरुमै राखेँ। मैले त्यो यो विषय नै नीतिबाट, हाम्रो राष्ट्रिय शिक्षा नीतिले नै विज्ञान प्रविधि र वातावरण शिक्षालाई जोड दिएको भएर पछि करिकुलम र टेक्स्ट बुकसम्म आइपुग्दा नै त्यसरी आएको छ। त्यो आफैमा त्यसले तपाईँको भनाइसँग म अग्री पनि गर्छु त्यो जुन सरले भन्नुभएको छ। अब यसलाई फरक ढङ्गले अब व्याख्या नगरेसम्म, किनभने नीति र प्र्याक्टिसले त्यहाँ ल्याइसकेपछि अहिले यथास्थितिमा सञ्चालन हुनु बाहेक हामीसँग अर्को उपाय छैन। मलाई यो प्र्याक्टिकलको विषय चाहिँ पोलिसीको भन्दा सर मलाई चाहिँ किनभने पोलिसीले त एउटा फ्रेमवर्क तिन अङ्क अटेन्डेन्स, 6 अङ्क चाहिँ इन्टरनल मार्क्स भनेपछि 16 अङ्क त रियल सिकाइ अथवा त्यो प्र्याक्टिकलकै आधारमा गर्नुपर्ने हो नि त। त्यो नीतिगत व्यवस्था त्यो भइसकेपछि हुन त त्यसलाई खण्डीकृत गरेर मार्क्स आउँथ्यो कि भन्ने हो। तर मलाई जेनरली म चाहिँ अलिक स्केप्टिकल छु, किनभने हामी त प्र्याक्टिस नै त्यो प्र्याक्टिसको विषय हो, नीतिको विषय होइन होला। त्यो भएको भएर मलाई हजुरहरू जस्तो टिचरहरूले अलिक बढी ध्यान दिनुपर्ने विषय हो यो प्र्याक्टिसलाई चाहिँ मोर रिफाइन कसरी गर्ने भन्ने कुरा चाहिँ बरु यसमा चाहिँ हजुरहरूले इनपुट दिँदा सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यति भन्दै एउटा विषय उठेको थियो यहाँ मलाई अघि भर्खर।
For wildlife photographer Darren Farrell, this is the greatest achievement of his career. He found and photographed a pair of male rufous necked hornbills, a bird that was last spotted here in 1829. There are several species of hornbills found in Nepal.
एउटा चराले नेपालमा पर्यावरण राम्रो छ र चराहरू नेपालमा फर्किँदैछन् भनेर विश्वमा मेसेज दिन्छ। हेर्नुहोस्, मान्छे भन्छ नि चरा खोजेर के गर्छ, एउटा चराले जुन नेपालबाटै खोजिएको थियो, यो रुफोस नेक हर्नबिल चाहिँ 1829मा डाक्टर ब्रायन एच हडसन, अङ्ग्रेज एकजना चरा खोजकर्ता काठमाडौँमा बसेर, किनभने त्यति बेला काठमाडौँ बाहिर कुनै पनि विदेशी नागरिकलाई बाहिर जान अलाउ थिएन, वहीँ बसेर उहाँले चाहिँ म तपाईँहरूको देशका जीवजन्तु, चरा र विभिन्न भाषा त्यो संस्कृतिको चाहिँ अध्ययन गर्छु, सबै त्योसँग सम्बन्धित विषयहरू चाहिँ यहीँ ल्याइदिनु भनेर उहाँले चाहिँ पहिलोपल्ट नेपालबाटै यो चरा रुफोस नेक हर्नबिल या हामी पूर्वमा हङ्ग्रायो भन्छौँ, हङ्ग्रायो चरालाई चाहिँ उहाँले नेपालबाट विश्वको लागि पहिलोपल्ट खोजिदिनु भएको थियो, अभिलेख गरिदिनु भएको थियो।
र त्यसको वैज्ञानिक नाम चाहिँ नेपाललाई जोडेर निपेलान्सिस, त्यति बेला नेपाललाई निपाल भनेर गरिन्छ होला। यहाँ वैज्ञानिक नामहरू पनि डाक्टर सञ्जीव उप्रेती सर यहीँ हुनुहुन्छ, सँगसँगै वैज्ञानिक नामहरू नेपाललाई जोड्दाखेरि नेपाल राखिन्छ भनेर धेरैजनालाई थाहा होला। उनले त्यति बेला एसेरस निपेलान्सिस भनेर त्यसलाई नामाकरण गरेको थिए, जसलाई चाहिँ अङ्ग्रेजीमा रुफोस्नेक हर्नबिल अनि नेपालीमा अङ्ग्रायो। अङ्ग्रायो चरा पूर्वमा त हाम्रा उखानहरूमा पनि बाँच्छ, हाम्रो भाषा शैलीहरूमा बाँचेको छ, तर त्यस बेलादेखि अहिलेसम्म दुर्भाग्यले त्यो चरा देखिएन। र त्यस पछाडि के भयो भन्दाखेरि विज्ञहरूले पनि त्यो चरा चाहिँ नेपालमा छैन भनेर अभिलेख गरिदिनु भयो, या पछिल्लो उहाँहरूले चाहिँ प्रमाणित गरिदिनु भयो या राखिदिनु भयो। तर यो चरा खोज्ने क्रममै यो भेटिएको चाहिँ गोर्खे नजिकै, इलामको गोर्खे नजिकै सिमदाप भन्ने ठाउँमा भेटिएको। यो सँगसँगै म फटाफट केही चराहरू जुन पहिलोपल्ट नेपालमा मैले रेकर्ड गरेको थिएँ, फोटो रेकर्ड।
आएको छ। त्यसै गरेर अब म अर्को वक्तालाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर अनुप सुवेदी र उहाँको पनि म छोटो परिचय राख्न चाहन्छु। डाक्टर अनुप सुवेदी नेपालको एक प्रख्यात सङ्क्रामक रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले ह्याम्स अस्पतालमा कार्यरत रहँदै सङ्क्रामक रोगहरूको उपचारमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ। कोभिड-19को महामारीको समयमा डाक्टर सुवेदीले नेपालको सङ्क्रमण नियन्त्रणका लागि विभिन्न सल्लाह र सुझावहरू प्रदान गर्दै आउनुभएको थियो। हालै उहाँले काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषणबारे चिन्ता व्यक्त गर्दै सबैले मिलेर वायु प्रदूषणबाट बच्ने उपायहरू अपनाउनु पर्नेमा जोड दिँदै आउनुभएको छ। त्यसै गरेर तेस्रो वक्ताको रूपमा म चन्द्रकिशोर, आदरणीय स्वतन्त्र पत्रकार चन्द्रकिशोरलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँको छोटो इन्ट्रोडक्सन वाचन गर्ने अनुमति चाहन्छु। स्वतन्त्र पत्रकार, लेखक र राजनीतिक विश्लेषक हुनुहुन्छ। खास गरी उहाँ नेपालको तराई मधेस क्षेत्रका सामाजिक, राजनीतिक र सांस्कृतिक विषयहरूमा निरन्तर कलम चलाउँदै आउनुभएको छ।
पनि उसलाई ढिलो हुने भयो। भनेपछि यो पानीको पहुँचमाथिको लडाइँ कसरी आउन पुग्यो चाहिँ? जुन समाजमा यो मिथ थियो कि सीता यही माटोबाट प्रकट भएकी हुन्, कस्तो उच्चतम परिकल्पना थियो, माटो यस्तो उर्वर थियो, यस्तो विशिष्ट थियो। यो मलाई लाग्छन्, अब केदार सरले अझ मलाई करेक्सन गर्नुहुन्छ होला या हाम्रो सञ्जीव सरले, दुनियाँको कुनै पनि साहित्यमा यसरी माटोबाट कुनै देवी प्रकट भएको, देवी भनेको एउटा समृद्धिको सूचकको रूपमा देवीको मानवीकरण गरिएको हो भने यो त यही मिथिलामा गरियो, मधेसमा गरिएको माटो त्यो उर्वरता। आज कृष्ण पौडेल सर यहाँ हुनुहुन्छ, माटोको त्यो चरित्रगत विशेषता नै हरायो नि त। यति विषादीको प्रयोग भयो कि माटो जुन थियो यहाँको माटो नै हरायो। तर त्यो कुरो त्यहाँको पोलिटिक्समा, त्यो पोलिटिक्स भनेपछि केवल मधेसी राजनीति गर्ने दलहरू मात्र होइनन्, नेपालको भित्रको अभिन्न भूभाग हो मधेस, र मधेस नेपालमा राजनीति गर्ने सबै दलहरूको पहुँच र प्रभावको क्षेत्र हो भने यो मूल मुद्दा किन बन्न नसकिरहेको हो भन्ने मलाई लाग्छ। र यसले गर्दा त्यहाँको पिँधमा रहेको मान्छेको जनजीविकामा, जीवनशैलीमा आएको जुन बदलाव छ, फेरबदल छ, उसका लागि त्यो 10 गजाको सानो टुक्रा भएको किसानको जस्तै उसको दिलमा, उसको जीवनमा प्रलय आइराखेको छ। त्यो गाइड फिल्ममा छ नि एउटा गीत, पुरानो हिन्दी फिल्म छ गाइड, त्यसमा एउटा गीत छ, आज फिर जीने की तमन्ना है, आज फिर मर्ने का इरादा है। यो चुरेको कारण, त्यसपछि यो पूर्व पश्चिम राजमार्ग, त्यसको एउटा चाहिँ सीमान्त ठाउँमा हामी पनि बसेको छौँ। यो बस्दाखेरि तराईको जनजीवनमा के बृहत्तर प्रभाव पर्यो, दीर्घकालीन प्रभाव पर्यो र एउटा ह्युमेन चेन बन्यो, यो सबै विमर्शहरूका बारेमा चाहिँ आज फेरि हामीले, तपाईँले भन्नुहुन्छ समाधान क्या है, तो आज फिर जीने की तमन्ना है, यथार्थ के हो भने आज फिर मर्ने का इरादा है।
अब मैले सोचेको भन्दा निकै चाँडो दोस्रो खण्डमा प्रवेश गर्नुपर्ने भयो कि त्यो चाहिँ अब यो चाहिँ अब गर्ने के, त्यसमा फेरि म यहाँलाई हल्का सन्दर्भ दिन्छु है मिना म्याडम। त्यो चाहिँ के भने मैले यो मेचीनगर नगरपालिकाको पछिल्लो एक दुईवटा आर्थिक वर्षको बजेट विनियोजन हेर्दाखेरि विपद प्रतिकार्य भन्ने शीर्षकमा बजेट छुट्याइएको छ। प्रतिकार्य भनेपछि त त्यो प्रतिकारको करिब करिब उल्टो जस्तै देखियो, भनेको अगाडि नै त्यसले एड्रेस गर्ने होइन, विपद आउनुभन्दा अगाडि नै। त्यो भनेको के हो, त्यसमा किन बजेट छुट्याइयो, अनि त्यसको सम्बन्ध कतै फेरि त्यही बजेट पुस्तिकामा मैले देखेको थिएँ कि यो पारम्परिक ज्ञान र पेसा मा एक किसिमको विपद आएको जस्तो त्यो एउटा क्याटेगोरी छ कि त्यो चाहिँ हराएर गइरहेको, त्यो र विपद प्रतिकार्य बिच कुनै सम्बन्ध छ? एकचोटि त्यो बजेटबाटै सुरु गरौँ न, विपद प्रतिकार्यमा के पर्छ, अनि त्यहाँबाट सुरु गरेर अब यहाँले अलिकति होमवर्क पनि गरेर आउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद होइन, अनि त्यतातिर जाउँला।
धन्यवाद छ। यो विपद प्रतिकार्य भनेर हामीले आर्थिक विकास समिति अन्तर्गत केही रकमहरू छुट्याउँछौँ, त्यसमा चाहिँ करोडौँ रुपियाँहरू छुट्टिएको हुन्छ। तर त्यसले पनि मलाई लाग्छ नगरपालिकाका जति पनि आन्तरिक स्रोतहरू छन् त्यो अनुसार हामीले रकमहरू छुट्याउन नसकेको र अभाव भए जस्तो महसुस हुन्छ। मैले अघि पनि भने, हाम्रो मेची नगरपालिकाभित्र हडिया, टिमाई, निन्दा र मेची खोला जस्ता नदीहरू, ठुल्ठुला नदीहरू छन् र त्यसको कटानको समस्याहरू पनि आफ्नो ठाउँमा छ। त्यसको तटबन्धनका कुराहरूलाई अगाडि बढाउनुपर्छ ताकि तटबन्धन गर्ने कुरामा सङ्घीय सरकार, प्रदेश सरकार अन्तर्गत केही रकमहरू जनताको तटबन्धन भनेर आउँछ, तर त्यसले मात्रै हाम्रो खोला नालाको विपदलाई पूर्णता दिँदैन। त्यस अर्थमा हामीले अलिक बढी चाहिँ इकोनोमिक सपोर्ट चाहिँ त्योतिर लाग्नुपर्छ। त्यस कारणले यो पर्यावरणको क्षेत्रमा चाहिँ जुन कुराहरू गर्नुपर्ने हो त्यो कुराहरू अलिक कमी भएको हामीले पनि महसुस गरेका छौँ, एउटा कुरा। अर्को कुरा, अब बजेट छुट्याउँदै गर्दाखेरि हाम्रो बाध्यताहरू के रहन्छ भने हाम्रा थुप्रै शाखाहरू छन्। अघि यहाँ चर्चा भयो कि स्वास्थ्यको क्षेत्र पनि स्थानीय तहहरूलाई जिम्मा लगाएको छ, शिक्षाका कुराहरू पनि स्थानीय तहमा आएको छ। त्यसै गरी कृषि र पशु का कुराहरूलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। त्यसको अलावा महिला, बालबालिका, आर्थिक चाहिँ यी यस्ता शाखाहरू थुप्रै छन् हामी बिचमा। हामीले बजेटिङका कुराहरूमा शाखा अन्तर्गत पहिला के के कुराहरूलाई व्यवस्थापन गर्ने भनेर सबैभन्दा अगाडि शाखाबाट चाहिँ योजनाहरू अगाडि बढाउँछौँ।